नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। तपाईहरु सन्चै हुनुहुन्छ सबैजना। आज मैले तपाईहरुलाई एउटा राम्रो क्रिया योग लिएर आएको छु जसको नाम छ कपोल शक्ति विकासक क्रिया। यसको नाम भनेको कपोल भनेको कपालको एरिया, शक्ति भनेको चाहिँ इम्प्रुभमेन्ट गर्ने र शक्ति विकासक भने पनि इम्प्रुभ भयो। क्रिया भनेको चाहिँ क्लिन्जिङ प्रोसेस अथवा सफा गर्ने क्रियालाई हामीले भनिन्छ क्रिया योग भनेर भनिन्छ। यो क्रिया योगको एउटा एकदमै महत्त्वपूर्ण एउटा मेथड हो। यो पहिलाको ट्रेडिसनल मेथड हो। हाम्रो फेसको एरिया ग्लोइङ स्किन बनाउनको लागि, फेसको एरिया अथवा साइनसलाई क्लियरिङ गर्नको लागि। यदि तपाईँहरू चाहिँ hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, latest operation, sciatica pain, back pain, any types of injury अथवा तपाईँको चाहिँ सिओपिडी अथवा न्युमोनिया, त्यस्तै गरेर फेरि आस्थामा प्रब्लम छ, मुटु फोक्सोमा केही समस्या छ भने नगरिदिनु होला, किनभने यसमा होल्ड गर्नुपर्ने हुन्छ। यसका फाइदाहरूमा चाहिँ यसले फेसको एरियालाई क्लिन्जिङ गर्नको लागि, ब्रेनको एरियालाई, ब्रेनको अगाडिको यो निधारको एरियालाई सफा गर्नको लागि, एन्टी एजिङ, ग्लोइङ स्किन, त्यस्तै गरेर साइनस हलो क्याभिटिज, नाकभित्रको हड्डी पलाएको, नाकभित्र नाकमा मासी पलाएको, त्यस्तै गरेर फेरि एलर्जीहरू भएको विभिन्न चिजहरूलाई चाहिँ यसले एकदमै राम्रो काम गर्ने गर्छ। यसमा चाहिँ केही चिजको सहयोग हुँदैन, हामीले ओन्ली हातको सहयोगले गर्न सकिन्छ। सबभन्दा पहिला तपाईँहरूले बस्दा चाहिँ सिटेड एन्ड मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस्। सुखासन, पद्मासन, वज्रासन। म चाहिँ वज्रासनमा बसेको छु र यसले चाहिँ स्पेसल्ली फेसको एरियालाई राम्रो गराउने भएको कारणले गर्दा चाहिँ तपाईँहरूले यो चाहिँ जो मानिसहरूले अनुहारलाई राम्रो गराउनको लागि चाहिँ गर्न चाहनुहुन्छ उहाँहरूको लागि यो राम्रो हुनेछ। त्यसै गरेर तपाईँहरूले यसलाई गर्ने मेथडमा चाहिँ पहिला चाहिँ हातका सम्पूर्ण त्यो पन्जाहरूलाई जोड्ने, जोडिसकेपछि लामो सास लिने, भित्र लामो सास ल्याइसकेपछि तपाईँले सासलाई होल्ड गरेर राखिदिने र घाँटी टाइटली बन्द गरेर राख्ने। पहिला हातहरू जोड्नुहोस् त, म यहाँ गरेर सिकाउँदैछु। यसरी जोड्ने, जोडिसकेपछि यसमा बाह्य कुम्भक, आन्तरिक कुम्भक सासभित्र लिएर चाहिँ भित्र सास रोकेर राखिन्छ र त्यो सासले कानतिर, नाकतिर, मुखतिर प्रेसर गरिन्छ र जलन्धरभन्दा टाइटली घाँटीलाई बन्द गरेर राखिन्छ। जति बेरसम्म होल्ड गर्न सक्नुहुन्छ सक्नुहोस्, तर एभरेजमा 30 सेकेन्ड 40 सेकेन्ड गर्दा हुन्छ। र फेरि त्यो सासले चाहिँ यो फेसको एरियालाई चाहिँ एकदम यो अक्सिजन र ब्लड सर्कुलेसन राम्रो दिने भएको कारणले गर्दा चाहिँ एकदमै टोनिङ गर्ने गर्दा यसले राम्रो हुन्छ। ल बिस्तारै लामो सास लिँदै जानुहोस्, सासलाई चाहिँ बाहिर रोकेर राखिदिनुहोस् र टाइटली मुख बन्द गरिदिनुहोस् र जलन्धर बन्द गरिदिनुहोस्। कति बेरसम्म सास रोक्न सक्नुहुन्छ रोक्नुहोस्। एकदम गरेर एकदम यो फेसहरू पनि फुल्लिन्छ, कानबाट, नाकबाट, आँखातिर जताततै राम्रो हुन्छ यसले चाहिँ क्लिन्जिङ गर्नको लागि। र बिस्तारै फेरि रिलिज गर्दा चाहिँ सबभन्दा पहिला जलन्धर बन्द रिलिज गरिदिनुहोस्, त्यसपछि नाक रिलिज गरिदिनुहोस् र चाहिँ बल्ल बाहिरबाट चाहिँ फ्रेस अक्सिजन चाहिँ पस्छ हाम्रो शरीरमा। हातलाई तातो गराएर फेरि तातो हात फेसमा पनि लगाउन सक्नुहुनेछ। एकछिन रेस्ट गर्नुहोस्, लगभग लगभग गरेको 1 मिनटको रेस्टमा चाहिँ अर्कोचोटि गर्नुहोस्। दिनमा चाहिँ 3 राउन्डदेखि 5 राउन्डसम्म गरिदिनुहोस्, यसले चाहिँ राम्रो हुन्छ। मैले डेली रूपमा लगभग 3 चोटि म गर्ने गर्छु यो कपोल शक्ति विकास क्रिया, यसले राम्रो हुन्छ। बिस्तारै तपाईँहरूले नआत्तिकन श्वास प्रश्वासलाई नर्मल बनाएर र सासलाई होल्ड गर्न सक्नुहुन्छ। बिस्तारै अब सबै औँलाहरू, कान्छी औँलादेखि लिएर बुढी औँलासम्म सबै औँलाहरू जोइन गर्नुहोस्, नाक बन्द गर्नुहोस्, लामो सास लिँदै लिँदै जानुहोस् र सासलाई टाइटली होल्ड गरेर भित्र राख्नुहोस् र घाँटी बन्द गरिदिनुहोस्। यसलाई भनिन्छ कपोल शक्ति विकास क्रिया भनेर भनिन्छ। यो मेरो सानो प्रयास हो, तपाईँहरूले पनि यो क्रियाको बारेमा चाहिँ जान्नुहोस्, बुझ्नुहोस् र सकेको चाहिँ आफूले एप्लाई पनि गर्न सक्नुहुनेछ। कति बेरसम्म होल्ड गर्न सक्नुहुन्छ गर्नुहोस् र बिस्तारै यो क्रिया योगलाई पनि रिलिज गरिदिनु होला। शान्त मनले गर्नुहोस्, मनमा कुरा केही नहाल्नुहोस्। अहिले हात तातो बनाउनुहोस् र तातो हातलाई चाहिँ मुखमा लगाइरहनुहोस्। एप्लाई गरेर मात्रै हेर्नुहोस् त एक महिना जति। यदि तपाईँहरूलाई अनुहार राम्रो बनाउनु मन लागेको छ भने हल्का रूपमा अलिअलि रब गर्नुहोस्, अलिअलि ट्यापिङ गर्नुहोस् मुखको एरियामा भन्दै आज बिदा हुन्छ। हस्त हस्त नमस्कार, शुभ दिन, बाई बाई।